ओके, सो तपाईहरुको क्लास 12 को जुन छ हैन एक्जाम सरेको थियो, एक्जामलाई अब कहिले गराउने भन्ने कुरा जुन अहिले देशमा हालमा परिस्थिति छ त्यो अनुसारले के गरेको थियो भन्दाखेरि त कि एक्जामलाई सारेको थियो क्लास 12 को एक्जामलाई। आज अब यसको भर्खर नोटिस चाहिँ आइसकेको छ एनइबी को, तपाईले अफिसियल पेजमा पनि गएर हेर्न सक्नुहुन्छ र त्यही एक्ज्याक्ट नोटिस म तपाईहरुलाई यहाँ देखाइदिन्छु। सो हेर्नुस्, क्लास 12 को मौका पूरक परीक्षा संशोधित समय तालिका। सो हेर्नुस्, 2082 सालको वैशाख महिनामा सञ्चालित कक्षा 12 को वार्षिक परीक्षामा नियमित परीक्षार्थीको रूपमा रजिस्ट्रेसन नम्बरको सुरुका 2 अङ्क 81 भएका परीक्षामा सहभागी भई सैद्धान्तिकतर्फ अन्य विषयमा न्यूनतम डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी दुई विषयमा एनजी प्राप्त गर्ने वा सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी बाँकी बढीमा जेनरली दुई विषयमा अनुपस्थित एब्सेन्ट भएका सैद्धान्तिकतर्फ अन्य विषयमा डी वा सोभन्दा माथिल्लो ग्रेड प्राप्त गरी कुनै एक विषयमा एनजी वा कुनै एक विषयमा अनुपस्थित भएका परीक्षार्थीहरूको मौका पूरक परीक्षा विशेष कारणवश स्थगित भएकोले, यही मैले भनेको थिएँ नि जुन हाम्रो अहिले देशमा जुन कन्डिसन भएको थियो आन्दोलनहरूको कारणले, त्यसको कारणले विशेष कारणवश स्थगित भएको थियो। एन्ड त्यसैले अब यसको के छ, उक्त परीक्षाको संशोधित समय तालिका तफसिल अनुसार कायम गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। सो त्यो तपाईहरुको जुन पोस्टपोन हुने कुरा भएको थियो र डेट भनेको थिएन त्यति बेला एनइबीले, अहिले एनइबीले त्यसको डेट चाहिँ अब जेनरली के गर्दैछ, सार्वजनिक गर्दैछ। परीक्षा समय भनेको बिहान 11 बजेदेखि 2 बजेसम्म हुनेछ, 11 o'clock to 2 o'clock, ठिक छ, 11 देखि 2 बजेसम्म। 2082 असोज 7 गते मङ्गलबारको दिन तपाईँको के हुनेछ त, मङ्गलबारको अनिवार्य अङ्ग्रेजी, जुन तपाईँको सब्जेक्ट कोड यहाँ लेखेको छ त्यो म धेरै डिटेलमा गइनँ। अनिवार्य अङ्ग्रेजी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, जुन पनि एउटा विषयमा छ तपाईँहरूको त्यसको तपाईँको हुन्छ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली विषयको परीक्षा दिनुपर्नेछ। यसमा अलिकति ध्यानपूर्वक सुन्नुहोस्। फर्स्ट डेमा तपाईँको के हुन्छ, इङ्ग्लिस, कम्पलसरी इङ्ग्लिस। सेकेन्ड पोइन्टमा के भनेको छ भन्दाखेरि एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, जस्तै अब तपाईँको एउटै विषयमा लागेको छ, सोसल स्टडीमा लागेको छ, इङ्ग्लिसमा लागेको छैन हैन, मात्र तपाईँको एउटैमा लागेको छ र त्यो तपाईँको के छ भन्दाखेरि त सोसल स्टडी हो भने त्यो फर्स्ट दिनमै तपाईँको इक्जाम हुन्छ। यदि तपाईँको एउटै विषयमा लागेको छ र इङ्ग्लिस होइन अरू कुनैमा लागेको छ होइन भन्दाखेरि त्यो के हुन्छ, तपाईँको फर्स्ट डेमै तपाईँले दिनुपर्ने हुन्छ, जुनसुकै विषय होस्। अर्को दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि यदि तपाईँको दुईटामा लागेको छ, मान्नुहोस् इङ्ग्लिस र नेपाली दुवैटामा लागेको छ भन्दाखेरि त्यो हिसाबले अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन कुन दिने त, पहिलो दिन इङ्ग्लिस कि नेपाली, त पहिलो दिन इङ्ग्लिस दिने हो, अनिवार्य अङ्ग्रेजी दिने हो, ठिक छ। फर्स्ट दिन इङ्ग्लिस हुन्छ र सेकेन्ड दिन तपाईँको के हुन्छ त अर्को विषय जसमा लागेको छ त्यो तपाईँको के हुन्छ, सेकेन्ड डेमा हुन्छ। अर्को हेरौँ, 2082 असोज 8 गते, सो 7 गते यो फर्स्ट विषय र 8 गते दोस्रो विषय। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको भन्दाखेरि तपाईँले दुईटा सब्जेक्ट छ, जस्तै त एउटाको छ तपाईँको 0041, एउटाको छ 0042 हैन, यसरी छ दुईटा भन्दाखेरि तपाईँको दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको विषय यस दिन अनिवार्य अङ्ग्रेजी 0041 विषयको परीक्षा सञ्चालन हुने छैन भन्दाखेरि यदि इङ्ग्लिसको फर्स्ट डेमा इङ्ग्लिस भइसकेछ हैन भन्दाखेरि अर्को ठुलो जस्तै 41 र 42 छ भनेको 41 त अलरेडी भइसकेको छ, त सेकेन्ड डेमा के हुन्छ त 42 जुन ठुलो कोड नम्बर छ त्यसको जेनरली के हुन्छ तपाईँको इक्जाम हुनेछ। यहाँ हेर्नुहोस्, केही अझै पोइन्ट्सहरू यहाँ दिएको छ। मौका पूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। एक विषयको मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिन, परीक्षा सञ्चालन भएको पहिलो दिन 6 गते, 6 महिना 7 गतेमै परीक्षामा सहभागी हुनुपर्नेछ। त्यही कुरा मैले माथि पनि भनेको थिएँ कि एक विषयमा मात्र हैन तपाईँको एउटै सब्जेक्टमा कुनैमा लागेको छ भने त्यो फर्स्ट दिन नै हो, त्यो तपाईँको कुन दिन हो त फर्स्ट दिन नै हो, परीक्षा सञ्चालन भएको पहिलो दिन नै दिनुपर्नेछ। अनिवार्य अङ्ग्रेजी विषयमा परीक्षामा सम्मिलित हुने परीक्षार्थीहरूको परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूले आफू परीक्षा दिने सानो कोड नम्बर भएको विषयमा पहिलो दिन, जस्तै अनिवार्य नेपाली 0021 हो भने यो फर्स्ट डेमा दिने हो हैन, र अनिवार्य अङ्ग्रेजी जस्तै 0041, यो दुवैमा ठुलो नम्बर कसको छ 0041, दुवै विषयमा परीक्षा दिने परीक्षार्थीको हकमा सानो कोड 0021 भए तापनि पहिलो दिन 0041 विषयको परीक्षा दिनुपर्ने परीक्षा चाहिँ दिनुपर्ने हुन्छ। भनेको तपाईँको यदि इङ्ग्लिससँग जुधिरहेछ त्यो सब्जेक्ट भने हैन, इङ्ग्लिससँग अर्को सब्जेक्ट जुधिरहेछ भने फर्स्ट डेमा इङ्ग्लिस नै दिनुपर्ने हुन्छ र अर्को डेमा अर्को सब्जेक्ट दिनुपर्ने हुन्छ। तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन, पुनः अर्को व्यवस्था गरिने छैन। कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। परीक्षाका लागि चाहिने ग्राफ पेपर, चार्ट, लग टेबल, गोस्वारा, भौचर आदि जस्ता सामग्रीहरू तपाईहरूले आफै लिएर जानुपर्नेछ। परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण, यो त खैर तपाईहरूले थाहै छ तपाईहरूको। परीक्षार्थीहरू 15 मिनट अगाडि अनिवार्य रूपमा परीक्षा केन्द्र पुगी परीक्षा हलभित्र प्रवेश गरिसक्नुपर्नेछ, यो पनि थाहा छ तपाईहरूलाई। अर्को नेक्स्ट भनेको यसअघि निर्धारण गरिएको परीक्षा केन्द्रबाट नै परीक्षामा सहभागी हुनुपर्नेछ। तपाईहरूको जुन केन्द्रको लिस्ट छ त्यो अलरेडी आइसकेको छ, तपाईहरूको सेन्टरको लिस्ट जसलाई भन्नुहुन्छ त्यो अलरेडी एनइबीको जुन पेजमा छ, तपाईँहरूले डाउनलोड पनि गर्नुभएको होला वा छैन भने गएर त्यहाँबाट डाउनलोड गरिहाल्नुहोस्। त्यहाँबाट तपाईँको यसमा पनि यो कुन दिन कुन विषय छ त्यो पनि तपाईँको क्लियर त्यहाँबाट भइहाल्छ र नहुँदाखेरि पनि मैले यो तपाईँहरूलाई सम्झाइ नै दिएको छु एक्ज्याक्टली हैन कि कुन दिन कुन हुन्छ। फर्स्ट डेमा इङ्ग्लिस नै हुन्छ, सेकेन्ड डेमा तपाईँको के हुन्छ अर्को जुन सब्जेक्ट छ त्यो, ठिक छ। आज जसको एउटै सब्जेक्ट छ त्यसको के हुन्छ फर्स्टै दिनमा जुन हुन्छ त्यो इक्जाम हुन्छ, ठिक छ। अर्को हेर्नुहोस्, तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ। जुन तपाईँको सेन्टर छ त्यहीँबाट। यो खैर ठुलो नोटिस भएन, यो त हुने कुरा नै हो कि जहाँ तपाईँको इक्जामको के भएछ भन्दाखेरि तपाईँको सेन्टर छ त्यसैमा गएर तपाईँले इक्जाम दिनुपर्ने हुन्छ। यसमा कुनै ठुलो कुरा त्यस्तो चाहिँ भएन। केन्द्र परिवर्तन गर्न पाइने छैन, you can not change your centre भन्दाखेरि अब यो सेन्टरमा छ भने अर्को सेन्टर त सबैलाई थाहा छ, कुनै ठुलो कुरा भएन। बोर्डका सम्बन्धित कार्यालयहरूले यसै सूचना अनुसार गर्नु, यो भनेको जेनरली बोर्डलाई दिने कुरा हो। सो यहाँ हेर्नुहोस्, यसले बोर्डलाई भनेको छ। सो तपाईँहरूको इक्जामको हाराहारीमा कुरा त्यही बुझ्नुपर्नेछ। परीक्षा नियन्त्रक मिति 2082 5 महिना 31 गते भनेको आज मात्रै यो नोटिस के भएको छ त रिलिज भएको छ। So this is the notice र यसैमा तपाईँकै डेट यो 1 र 2 नम्बर बुँदा मजाले पढ्नुहोस्। मैले बुझाउन पनि तपाईँहरूलाई बुझाइदिइसकेको छु। अझै केही प्रब्लम छ भने हैन, अझै केही प्रब्लम छ भने तपाईँहरूले के गर्न सक्नुहुन्छ कि त डाइरेक्ट एनइबीमा कल गरेर सोध्न सक्नुहुन्छ हैन। If for any other information you can directly call NEB, ठिक छ। एनइबीलाई तपाईँले डाइरेक्टली कल गर्न सक्नुहुन्छ र तपाईँले के गर्न सक्नुहुन्छ त तल कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। बट जेनरली हुन त त्यस्तो कुनै पनि यहाँ प्रब्लम तपाईँहरूलाई नआउनु पर्ने, यो दुईटा मैले एकदमै एक्ज्याक्टली तपाईँहरूलाई बुझाइदिएछु। तर अझै पनि कुनै प्रब्लम छ भने you can just write it down in the comment. यही कुरा है, यो कुरा एकदम ध्यान दिनु होला कि एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय फर्स्टै दिनुहुन्छ। तपाईँको एउटै सब्जेक्टमा लागेको छ नि भने त कुनै पनि सब्जेक्ट त्यो फर्स्ट दिनमै दिनुपर्ने हुन्छ, जुन 7 गते नै तपाईँको के हुन्छ त इक्जाम हुन्छ। र यही यो पोइन्ट एकदम मजाले हेर्नु होला। दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरूमध्येको सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौकापूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी र दोस्रो दिन अनिवार्य नेपाली, भनेको फर्स्ट डे त इङ्ग्लिस नै हुन्छ हैन, र अर्को कुनै सब्जेक्ट यदि इङ्ग्लिसमा लागेको छैन अर्को कुनै सब्जेक्ट छ भने त्यसमा अब के हेर्नु होला कि सानो र ठुलो कोड नम्बर कसको छ, अर्को दुईटा सब्जेक्टमा छ यदि इङ्ग्लिस छैन भने त्यसमा सानो कोड कसको र ठुलो कोड कसको। यदि के छ भन्दाखेरि सानो कोड नम्बर भएको विषय छ भने दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरूको मध्येको सानो कोड नम्बर भएको विषय के गर्नुपर्छ त फर्स्ट दिनमा के गर्नुपर्ने हुन्छ त दिनुपर्ने हुन्छ। त्यो तपाईहरुले एकदमै ध्यानले हेर्नुहोला। अर्को यहाँ भनेको दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूको लागि आफूले परीक्षा दिने विषयहरूमध्येको ठुलो कोड नम्बर भएको विषय के हुन्छ त सेकेन्ड डेमा के गर्नुपर्ने हुन्छ त दिनुपर्ने हुन्छ। तर तपाईको ठुलो कोडमा फेरि 0041 परेको छ, इङ्ग्लिस परेको छ भने इङ्ग्लिस फर्स्टै दिन दिनुपर्ने हुन्छ, ठिक है। इङ्ग्लिस सेकेन्ड दिन हुँदैन, इङ्ग्लिस फर्स्टै दिन हुन्छ। त्यो चाहिँ ध्यानमा दिने। This much for this video. यदि अझै केही प्रब्लम छ भने तल लेख्दै गर्नुहोला। Thank you very much है।